मत करो जी,
क्या भिडियो ना करूँ मैं?
न करो।
हिन्दी चाहिँ किन बोल्नु भएको? म नेपाली बुझ्छु त, भन्नु पनि नभएको होला।
त्यो त आलुबारी हो नि, आलु रोपेको छ,
वाह, आलुबारी है, दामी हौ यहाँबाट देख्दा। यति मात्रै हो त तिकुताम गाउँ?
मकै छरेको छ।
ए वाह, यो तिकुतामको जङ्गल चाहिँ यति साह्रो दामी रहेछ, सुनसान, यति साह्रो दामी, पिसफुल, केहीको आवाज। हेलो फ्रेन्ड्स, आज चाहिँ म तिकुताम जाँदैछु ठुलो भाउजूसँग। भाउजू पनि हेलो भनिदिनु त।
हेलो, योभन्दा त ऊ पर बनाउनु,
तिकुतामको बाटो चाहिँ जङ्गलै जङ्गल छ है
ऊ पर राम्रो हुन्छ।
सिनहरू। यहाँनिर के के पो फल्छ भाउजू?
कहाँ हो?
आउनु न हौ, के के पो फल्छ यहाँनिर?
जङ्गलमा?
हजुर, तपाईँहरूको तिकुताममा फ्लावर्सहरू बेसी हुन्छ होइन?
जङ्गल
आउनुहोस् न।
फ्लावर त अहिले छैन, सुकौरो लाग्यो फ्लावर।
ए अँ, होइन, एकपल्ट म आउँदा त कति दामी फ्लावर्सहरू फलेको थियो होइन। अन्त यहाँ यो जङ्गलमा चाहिँ निङ्गुरे च्याउहरू पाउँदैन क्या, अन्त एउटा कुनै के पनि पाउँछ नि, के पो भयो त्यो चाहिँ? तपाईँहरूले के के खान्छ त यहाँ सिजन आउँदै त्यस्तो जङ्गलबाट खोजेर?
सिस्नो च्याउ अहिले अलिक टाइम भएको छैन।
ए सिस्नु, च्याउ। वाउ, कति दामी हो यो रुख चाहिँ। हेर्नु न, क्रस गरेको रुख चाहिँ गरिदिनु न, यो क्रस भएको के रुख हो यो चाहिँ? बुढाबुढी होला हौ यो चाहिँ है।
उतिस।
उतिस। यहाँ त ऊ कपाल कपाल रहेछ रुखहरू, दुई दुईवटा, girlfriend boyfriend girlfriend boyfriend young girlfriend boyfriend एकदम गर्लफ्रेन्ड बोयफ्रेन्ड, दुई दुईवटा सँगसँगै रोपेको रहेछ है। ऊ पर हेर्नु त, ऊ गर्लफ्रेन्ड बोयफ्रेन्ड गर्लफ्रेन्ड बोयफ्रेन्ड। ए अँ, अमृतसरहरू रहेछ यहाँनिर चाहिँ है।
कस्तो दामी छ, पिसफुल छ है भन्छ।
वाउ, दामी। यहाँ चाहिँ गाईको घर हो भाउजू। वाउ, कति क्युट है गाईको घर।
ऊ फुल ऊ पर रहेछ,
हजुर, कस्तो फुल चाहिँ? ए
ऊ परको फुल जति उयो है, फुल
पिल पनि रहेछ यहाँनिर चाहिँ। कति मजाको दाउरा। फाइनली आइपुग्यो हामी ठुलो भाउजूको घर आइपुग्यो। हिजो चाहिँ कम्ता जाडो थिएन, आम्बो डबल लुगा लाउँदा पनि जाडो, तर आज चाहिँ त्यति बेसी जाडो पनि छैन, हल्का जाडो छ। सो मजा आइरहेको छ। वाउ, यो चाहिँ कसको बलुवा हो?
यो रोडको।
ए रोडको। तपाईँहरूको घर चाहिँ ऊ माथि नि, त्यो के भन्छ लाइट कलरको ग्रिन भएको होइन?
हजुर
यो बाटो जानुपर्छ। अब हामी पुग्यो फाइनली। अस्ति आउँदा ओसारेको
हो त।
यो रुख त के को पो हो भाउजू?
कुन चाहिँ ओखर ओखर ओखर
ओखरको हो? ए अँ, ओखरको रुख। कहिले पो फल्छ?
यो अब फुल फुल्छ
हजुर, ए होइन, तपाईँलाई चाहिँ मन्थ चाहिँ याद छैन? अगस्त सेप्टेम्बर।
अगस्ततिर।
ए अगस्ततिर। वाउ, दामी। आइपुग्यो भाउजूको घर।
फेरि फोन भाइले चलाउँदैछ नि, एकछिन राख्नु दिँदैन।
ल, ऊ कुकुरको बच्चा पनि रहेछ, फाइट पर्दैछ।
कहाँ हो?
अहिले चाहिँ आगोको छेउमा बसेर आगो ताप्दै यहाँनिर अर्ग्यानिक अलिकति
केस काट्नु नजाने रे आज। आज जाउँ न, आज गएर चाहिँ
छ्या पारे।
खाँदैछु। भाउजूले हेलो बहिनी, हाई गरिदेऊ न। आम्ला भाउजूको, अनि भाउजू चाहिँ यहाँ बस्नु भएको छ। भाउजूको आम्ला अनि बुहारी नानीहरू। यहाँ चाहिँ पानीहरू तातिँदैछ। ओ भाउजूको घरमा चाहिँ कुखुराहरू पनि रहेछ, ब्युटिफुल कुखुरा। रुखहरू पनि कस्तो ब्युटिफुल ब्युटिफुलहरू यहाँनिर त तिकुताममा। पहिला नै चाहिँ म आउँथेँ पुरा होइन, अहिले चाहिँ ड्युटी जानु थालेर चाहिँ आज मात्रै आएको। फेरि कति इयर्स इयर्स होइन। बो खेतबारीहरू पनि दामी। चाहिँ भाउजूको पहिला पोखरी थिएछ स्विमिङ खेल्ने जग्गा, तर अहिले पानी चाहिँ छैन रहेछ। हेलो भाइ, सो क्युट। घरमा यहाँ छोप्ने पनि स्टाइलिस रहेछ नि, कराईको माथि हुड भएको। भाउजूले चाहिँ यहाँनिर चिकन बनाउनु हुँदैछ, टेस्टी हुन्छ होला भनेपछि चाहिँ। अनि यता चाहिँ के बनाउनु हुँदैछ?
म लसुन केलाउँदैछु।
हजुर, ए लसुन केलाउनु हुँदैछ।
हेलो, हाई गर्नु।
हाई भनिदिनुहोस् न तपाईँ पनि भ्लगमा।
मैले हेलो,
म चाहिँ दाल बनाउँदैछु भनेर।
म चाहिँ आज यहाँनिर बहिनीहरू हाम्रो घरमा आएर एकदम स्पेसल दालको लागि लसुन केलाउँदैछु म चाहिँ हो।
दाल बनाउनु हुँदैछ है? ए हुन्छ।
म चाहिँ यहाँ एकदम मासु बनाउँदैछु।
तपाईँ त चिकन बनाउनु हुँदैछ नि।
मैले आमाको पनि बनाइराखिदिनु।
त्यो चाहिँ जर्मन सेफरको बच्चाहरूलाई खाना खुवाइदिनु हुँदो रहेछ है। अँध्यारो भइसकेछ बाहिर चाहिँ। बाई बाई। खाना दिनु हुँदैछ जर्मन सेफरलाई,
जर्मन कुकुरले यहाँ मासु भात दिँदैछु।
मासु र भात अरे। ए
अब सरी।
बच्चाहरूले चाहिँ यहाँ खाँदै रहेछ खाना।